आजको समयमा आर्थिक समस्या संसारभरिका मानिसहरूको साझा पीडा बनेको छ। केही मानिसहरूसँग प्रशस्त छ, तर केहीसँग केही छैन, तर अनेक ऋण, चिन्ता र अभावको भार छ, जसको कारणले गर्दा जीवन धान्न कठिन भइरहेको छ। सम्बन्धहरू आर्थिक अभावले बिग्रिएका छन् र मानिसहरूले गलत बाटो रोज्न थालेका छन्। त्यो सबै आर्थिक अस्थिरताको परिणाम पनि हो। हामीले मनमा नै प्रश्न गर्छौँ, परमेश्वरले त हामीलाई आशिष दिन चाहनुहुन्छ, तर किन धेरै विश्वास गर्नेहरू पनि आर्थिक समस्याबाट गुज्रिरहेका छन् त भनेर। के परमेश्वर असंवेदनशील हुनुहुन्छ र भनेर पनि हामी सोच्ने गर्छौँ। अवश्य त्यस्तो चाहिँ होइन है। त्यसो भए के हामीले आफैले केही गल्तीहरू गरिरहेका हुन्छौँ जसको कारणले गर्दा हाम्रो जीवनमा आर्थिक तनाव आइरहेको छ कि? त्यो कुराहरू पनि हामीले चेक गर्नुपर्दछ। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि धनको व्यवस्थापनामा हाम्रो चालचलन, सोच र विश्वासको ठूलो भूमिका हुन्छ। परमेश्वरले हामीलाई केवल आत्मिक जीवनमा मात्र होइन, हाम्रो व्यवहारिक जीवन, आर्थिक, पारिवारिक साथै सबै पक्षहरूमा मार्गदर्शन दिन चाहनुहुन्छ। तर जब हामी परमेश्वरको सिद्धान्तहरूको व्यवस्था गर्दछौँ, तब त्यसको परिणाम स्वरूप हामी आर्थिक रूपमा पनि विनाशको बाटोतिर डोराइन्छौँ। आज हामी यस्ता 5 गल्तीहरूको चर्चा गर्नेछौँ।
जसको बारेमा
बाइबलमा स्पष्टसँग लेखिएको छ। यी गल्तीहरू सतहमा साना देखिए तापनि तिनको प्रभाव चाहिँ दीर्घकालीन र विनाशकारी हुन्छ है। यिनले केवल हाम्रो बैंक खातामा मात्रै असर गर्दैनन्, तर हाम्रो सम्बन्ध र हाम्रो आत्मिक जीवन र भविष्यलाई समेत असर पार्न सक्छ। यदि हामीहरूले यी गल्तीहरूलाई चिन्न र सुधार्न सक्यौँ भने हामी परमेश्वरको अनुग्रहद्वारा आर्थिक रूपमा बलियो र आशिषित बन्नेछौँ। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म तपाईँले हेर्नुभयो भने तपाईँले यो कुरा राम्रोसँग बुझ्नुहुनेछ। पहिलो कुरा, अल्छीपनले हाम्रो जीवनमा आर्थिक विनाश ल्याउँदछ। हितोपदेशको पुस्तक 6 अध्यायको 9-10 मा यसरी लेखेको छ, ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निद्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ, अभाव चाहिँ हतियार भिरेको मान्छे चाहिँ आइलाग्ने छ भनेर। अल्छी गर्ने मानिसले काम नगरिकन फलको आशा राख्ने गर्दछ। यस्तो जीवनशैलीले आर्थिक विनाश ल्याउँदछ। यसकारण तपाईँ हामी मेहनत गर्ने, समयको व्यवस्थापन गर्ने र योजना अनुसार काम गर्ने बानी बसाल्नु पर्दछ।
यदि तपाईँ धनी हुन
चाहनुहुन्छ भने, आर्थिक रूपमा बलियो हुन चाहनुहुन्छ भने तपाईँले मेहनत र परिश्रम चाहिँ गर्नैपर्छ। मेहनत र परिश्रम नगरिकन हामीले फल प्राप्त गर्न सक्दैनौँ। के तपाईँ सोच्नुहुन्छ कि सुती सुती सफलता आउँछ? अवश्य पनि आउँदैन। त्यसको लागि मेहनत र परिश्रम चाहिन्छ। कमिलाले त त्यति साह्रो मेहनत गर्छन् भने हामी त मानिसहरू हो कि, हामीले कमिलाबाट सिक्नुपर्छ मेहनत र परिश्रम गर्नको लागि। एउटा काम गर्नुहोस् है, मेहनत परिश्रम गर्नुहोस्। बाइबलमा लेखेको छ, कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस् भनेर। यस कारण तपाईँ हामी मेहनती हुनुपर्छ, नत्र भने तपाईँको जीवनमा आर्थिक अभाव चाहिँ आउनेछ, त्यसबाट तपाईँलाई निस्कन गाह्रो पर्नेछ। दोस्रो चाहिँ फाजुल खर्चले हाम्रो जीवनमा आर्थिक विनाश ल्याउँदछ। हितोपदेशको पुस्तक 21:20 मा लेखिएको छ, बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ भनेर। बिना कारण पैसा खर्च गर्नु मूर्खता हो कि। भविष्य नसोचिकन खर्च गरेको पैसाले हामीलाई पछि आर्थिक समस्यामा धकेल्न सक्छ। यसकारण आफ्नो बजेट अनुसार खर्च गर्ने बानी बसालौँ। अनावश्यक खर्च र विलासिताबाट बचौँ। जसले आफूसँग भएको सबै थोक उडाउँछ त्यो चाहिँ मूर्ख मानिस हो भनेर यहाँ लेखेको छ कि। मूर्खलाई केही पनि ज्ञान छैन कि उसले चाहिँ पैसा कहिले हातमा पर्ला र सबै उडाउला भन्ने सोच्ने गर्छ। त्यस्तो चाहिँ हामी गर्नु हुँदैन। हामी चाहिँ बुद्धिमान मानिस बन्नुपर्छ र केही चाहिँ सञ्चय गर्नुपर्दछ। यदि तपाईँको बढी खर्च गर्ने बानी छ भने तपाईँले रुपियाँ पैसा गोजामा बोकेर नहिँड्नुहोस्, चाहिएको जति लिनुहोस्, अरू चाहिँ घरमा राख्नुहोस्। नत्र भने बजारमा जाँदाखेरि तपाईँले यो पनि देख्नुहुन्छ, त्यो पनि देख्नुहुन्छ, त्यसपछि सबै खर्च गरेर उडाउनुहुन्छ। यसकारण तपाईँ हामी फाजुल खर्चबाट जोगिनुपर्छ। बरु आफ्नो आम्दानीको 10% हामीले बचाउने प्रयास चाहिँ गर्नुपर्छ। यदि त्यो गर्नुहुन्छ भने तपाईँ आर्थिक विनाशबाट बच्नुहुनेछ। अर्को चाहिँ ऋणमा बाँच्ने बानीले पनि हाम्रो जीवनमा आर्थिक विनाश ल्याउँदछ। हितोपदेशको पुस्तक 22:7 ले भन्दछ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ भनेर। अधिक ऋण लिने बानीले पनि हाम्रो जीवनमा आर्थिक विनाश ल्याउँदछ, किनभने अधिक ऋणले हामीलाई बाँधेर राख्दछ कि ऋण लिने व्यक्तिले चाहिँ आफू बाँधिएको महसुस गर्दछ। यसकारण तपाईँ हामीले सकेसम्म ऋण लिनु हुँदैन। यदि पछि तिर्न सक्नु भएन भने तपाईँलाई ब्याजले डुबाउनेछ क्या। विशेष गरी विलासिताको जीवन जिउनको लागि त ऋण लिँदै लिनुहुन्न। कतिपयले महँगो मोबाइल किन्नको लागि ऋण लिन्छन्, कतिपयले फेरि मोटरसाइकल चढ्नको लागि ऋण लिने गर्दछ। यी सबै मूर्खता हुन्। यसकारण ऋण लिएर तपाईँ विलासिताको जीवन नजिउनु, आफूसँग जे छ त्यसमा सन्तुष्ट रहन सिक्नुहोस्। यदि तपाईँले केही व्यापार व्यवसाय गर्नको लागि ऋण लिँदै हुनुहुन्छ भने त्यो चाहिँ अर्कै कुरो हो, तर ऋण लिएर मोज मस्ती गर्नुहुन्छ, विलासिताको जीवन जिउनुहुन्छ भने तपाईँ चाहिँ मूर्ख व्यक्ति हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यो चाहिँ गर्नु हुँदैन। उसको ऋण लिन बन्द गर्नुहोस् है। चौथो कुरा चाहिँ लोभ र चाँडो धन कमाउने चाहनाले हाम्रो जीवनमा आर्थिक विनाश ल्याउँदछ। पहिलो तिमोथी 6:9-10 मा यसरी लेखेको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमारतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् भनेर। चाँडै धनी हुने इच्छाले मानिसलाई भ्रष्टाचार गर्ने, चोरी गर्ने र जुवा तास खेल्ने जस्ता मार्गहरू अपनाउन बाध्य गर्दछ। तर यस्ता कदमहरूले तिनीहरूलाई धनी तुल्याउनुको सट्टा तिनीहरूको जीवनलाई विनाशतिर चाहिँ डोराइरहेको हुन्छ। यसकारण तपाईँ हामी सचेत हौँ, आफूसँग जे जति छ त्यसमा सन्तुष्ट बन्न सिकौँ। चाँडो धनी हुने इच्छा गर्ने मानिसले गलत मार्ग अपनाउँछ, गलत बाटोमा ऊ हिँडिरहेको हुन्छ। यसकारण चोर बाटो र छोटो बाटो हिँड्नबाट बस्नुहोस् है। अहिले थुप्रै विश्वासीहरूले पनि धनी हुनको लागि गलत बाटोहरू रोजिरहेका छन्, जसको कारणले गर्दा उनीहरू समस्यामा फसेका छन्। यसकारण धनी हुनको लागि गलत बाटो अपनाउनुबाट बच्नुहोस्, किनभने बाइबलले भन्छ कि धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन् र पासोमा फस्छन् भनेर। उनीहरू गलत काम गर्ने परीक्षामा फस्छन्, त्यसपछि उनीहरू चाहिँ जेल जान्छन्। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। धनी हुनको लागि हामीले चोर बाटो अपनाउनु हुँदैन र परमेश्वरको समय र उहाँले दिनुहुने आशिषको हामीले प्रतीक्षा गर्नुपर्दछ। हामीहरू मालिक चाहिँ धन होइन, येशू हुनुहुन्छ। यसकारण हामी येशूको पछि लागौँ। वचनले भन्छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर। यसकारण परमेश्वरलाई पहिलो प्राथमिकता दिनुभयो भने तपाईँको जीवनमा भएको आर्थिक समस्याहरू हटेर जानेछन्। अर्को चाहिँ दशांशमा विश्वास नगर्नुले पनि हाम्रो जीवनमा आर्थिक विनाश आउँदछ। मलाकी 3:10 लेखेको छ, सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदैन, सर्वशक्तिमान भन्नुहुन्छ भनेर यहाँ लेखेको छ। दशांश नदिनु चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो। यसले चाहिँ हाम्रो जीवनमा आर्थिक आशिषलाई बन्द गर्दछ कि यदि हामीले विश्वासपूर्वक प्रभुलाई दशांश दिन्छौँ भने परमेश्वरको आशिषको ढोका हाम्रो जीवनमा खोल्नेछ। यसकारण यदि तपाईँको जीवनमा परमेश्वरको आशिषको ढोका खोलेको चाहनुहुन्छ भने तपाईँले निरन्तर दशांश दिनुपर्दछ। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ भनेर यहाँ लेखेको छ। यसकारण सम्पूर्ण थोकको दशांश तपाईँले ढुकुटीमा ल्याउनुपर्छ। तपाईँले जाँचेर हेर्नुहोस् न, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा त्यसपछि मात्र चाल पाउनुहुनेछ। परमेश्वर स्वयंले उहाँलाई जाँच्नको लागि चुनौती दिनुभएको छ। यसकारण जाँच्नुहोस्, उहाँलाई दशांश दिएर त हेर्नुहोस्, परमेश्वरको आशिष तपाईँको जीवनमा आउने नै छ कि। यो चाहिँ मैले मेरो जीवनमा महसुस गरेको छु। परमेश्वरले 100% माग्नु भएको छैन, केवल 10% माग्नु भएको छ। 90% चाहिँ तपाईँको लागि हो, तपाईँको घर परिवार चलाउनको लागि हो, तर 10% चाहिँ उहाँको लागि हामीले दिनुपर्दछ। त्यो गर्नुहुन्छ भने तपाईँको जीवनमा आर्थिक आशिष आउनेछ र तपाईँ आर्थिक विनाशबाट जोगिनुहुनेछ। यसकारण परमेश्वरले हामीलाई बुद्धिमान र जिम्मेवारी अर्थ व्यवस्थापक बनाउन चाहनुहुन्छ। त्यसको लागि हामीले यी माथिका गल्तीहरूबाट बच्नु पर्दछ। त्यसपछि हाम्रो जीवनमा आर्थिक विनाश आउनबाट हामी जोगिनेछौँ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु छ। सबैलाई जय मसीह।